नमस्कार। एमालेको कार्यालय जहाँसुकै सरोस् तर त्यसको ढोका अझै पनि केपी ओलीको घरैमा खुल्छ। च्यासलमा कार्यक्रम गर्दै आएको एमाले मदन आश्रित स्मृति दिवस बल्खुमा सार्दा पार्टी नेतृत्वले अर्थपूर्ण डिपार्चर लिन खोजेको जस्तो आकलन भएको थियो। मदन भण्डारीकी पत्नी तथा पूर्व राष्ट्रपति विद्या भण्डारीलाई प्रमुख अतिथि बनाएर पार्टीले स्मृति सभा गर्दै गर्दा पार्टी अध्यक्ष केपी ओली त्यहाँ गएका थिए। 72को वैशाखमा गएको भूकम्पले बल्खु भवन भत्काएपछि एमाले मुख्यालय धुम्मराई, बबरमहल, च्यासलतिर सार्दै रह्यो। तर खासमा बल्खु हुँदा हुँदै केपीले पार्टीका गतिविधि भने एक वर्ष यता बालकोट केन्द्रित गर्न थालेका थिए। त्यसबेला बालकोट एउटा खासमा गाउँ जस्तो थियो। 71को असारमा केपी ओली पार्टी अध्यक्ष बनेसँगै यसको नाम पनि उनको व्यक्तित्वसँगै पर्यायवाची जस्तो भएर जोडिन थाल्यो। ओली सामान्य अध्यक्ष मात्रै बनेनन्, उनले सम्पूर्ण शक्ति आफूमा खिच्दा शक्ति मात्रै होइन, शासन नै बिस्तारै बिस्तारै उनीसँग सम्मुखमा आयो। पार्टी उपाध्यक्ष विद्या भण्डारीलाई राष्ट्रपति प्रस्ताव गर्ने उनै ओली थिए। दोस्रो पल्ट राष्ट्रपति बनाइदिने पनि उनै ओली थिए। आफूलाई तेस्रो पल्ट पार्टी अध्यक्ष बनाउनको लागि विधानलाई मनपरी केरमट गराउने पनि उनै ओली त हुन्। साथ दिनेहरूको नाम यहाँ किन चाहियो र? उनै ओली हुन् जसले संसद विघटनको गैर संवैधानिक सिफारिसमा तत्कालीन राष्ट्रपति विद्या भण्डारीलाई बिना प्रश्न स्वीकार गर्न लगाएका थिए। विगतमा विद्यालाई बलियो बनाउन ओली अनि ओलीलाई झन्झन बलियो बनाउन विद्या एक आपसका लागि मजाले कामयाब भए। तर दोस्रोपल्ट राष्ट्रपति बन्दै गर्दा भने विद्याको मन पुरा खुलेको थिएन। त्यसबेला आफू विभिन्न कारणले लोकप्रियताको ओह्रालो क्रममा रहेका केपी ओलीसँग बिच्केका कार्यकर्ताले विद्याको माग पार्टी नेतृत्वमा गर्न थालेका थिए। भू राजनीतिक चासोमा पनि उनै पर्न थालेका थिइन्। विद्याको विश्वसनीयता सामु ओलीको कट्टरपना अलिकति कम आकर्षक बन्न थालेको थियो। आफूलाई उमेर बाँकी छँदै निकै नै छिटो गरी राष्ट्रपति जस्तो सेरेमोनियल संस्थाको खोपीमा खुम्च्याइएको भनी ओलीसँगै समेत विद्या बेखुस जस्तो लाग्थिन्। विगतमा विद्याको महत्वाकांक्षा चढाइदिने ओली नै हुन्, विद्याको महत्वाकांक्षा घटाइदिने पनि उनै ओली त हुन्, अरू त सिर्फ रमिते हुन्। यस्तै महत्वाकांक्षा बढ्दै जाने क्रममा अनलाइन खबरसँग 3 वर्ष अघिको एउटा कुराकानीका क्रममा विद्याले पार्टी राजनीतिमा आउन सक्ने सङ्केत गरेकी थिइन्। एमालेको राजनीति मात्रै होइन, पार्टीको अध्यक्ष नै बन्न सक्ने सङ्केत उनले मेरा सहकर्मी सैन्द्र राई र मसँग दिएकी थिइन्। त्यसपछि ओली निकट नेताहरू शङ्कर पोखरेल, प्रदीप गेवाली, विष्णु पौडेल, पृथ्वी सुब्बा आदिले विद्याको आगमनबारे संवैधानिक, राजनीतिक, नैतिक सबै खाले मर्यादा सम्झाउँदै प्रश्न उठाउँदै रोक लगाउन खोजे। पोहोर साउन 8 गते एमाले प्रचार विभागले च्यासलमा गरेको एउटा कार्यक्रम यहाँ सान्दर्भिक छ। पार्टीका महासचिव शङ्कर पोखरेलले त्यहाँ भनेका थिए, विद्या भण्डारी राजनीतिमा आउनुभयो भने लोकतन्त्रलाई नै घाटा हुन्छ। केही नेताले त विद्या मदन भण्डारीको बैशाखी टेकेर फुत्त माथि गएको, उनलाई सङ्गठनको कुनै ज्ञान नभएको समेत भन्न भ्याएका थिए। त्यसपछि आक्रोशित विद्या भण्डारीले आफू अहिले पनि एमालेमै रहेको, आफ्नो सदस्यता कसैले होल्ड गर्न नसक्ने, खान नसक्ने जवाब दिएकी थिइन्। उनलाई महाधिवेशनमा जान समेत रोकिएको थियो। विद्याको पक्षमा कार्यकर्ताले पर्चा बाँड्न थालेका थिए, जसलाई पार्टी नेतृत्वले त्यसबेला रोक लगाइदिएको थियो। अध्यक्ष ओलीले एउटा कार्यक्रममा मदन भण्डारीको वैवाहिक अवस्था र सहकारी अपचलनबारे विभिन्न हल्ला चल्ने गरेको, जनताको बहुदलीय जनवादमा खासै धेरै नयाँपन नभए पनि आफूहरूले जेनतेन टिकाएर संरक्षण गरिदिएपछि त्यो मान्यता अगाडि बढ्न सकेको समेत भन्न भ्याए। विद्याले त्यसपछि अनौपचारिक वार्तालापहरूमा केपी ओलीप्रति निकै ठुलो चित्त दुखाएकी थिइन्। त्यसबेला प्रधानमन्त्री थिए केपी ओली। विद्यालाई बालुवाटार स्थित आफ्नो निवासमै बोलाएर चेतावनीको शैलीमा उनले विभिन्न खालका गतिविधि गर्दै नहिँड्न भनेका थिए अनि चीनमा हुन लागेको एउटा भ्रमण समेत उनले रोकिदिएका थिए। पछि वाङीसँग भेट्दा समेत विद्याको भ्रमणबारेमा उनले चासो राखेका थिए। उनले दुईटा कुरा स्पष्ट भनेका थिए, पार्टीको विधानभन्दा माथि कोही पनि हुँदैन। दोस्रो, पूर्व राष्ट्रपतिले तटस्थताको मर्यादा राख्न सक्नुपर्छ। यति बेला भने उनै केपी ओलीले आफूलाई विधानभन्दा माथि करार गर्दै विद्याको आगमन गराउन खोजेका छन् अनि पूर्व राष्ट्रपतिसँग रहने नागरिक अपेक्षाको समेत तिलाञ्जली दिएका छन्। यसले के देखाउँछ? यसले के देखाउँछ भने एमालेलाई अहिले कुनै पुनर्गठन चाहिएको छैन, यसलाई पुस्तान्तरण चाहिएको छैन। समयले मागेको युवा दबावलाई पार्टीले टेर्ने कुनै गुन्जायस छैन। ओली अवकाश सकभर लिँदैनन्, लिए पनि त्यसपछिको शक्ति समेत अहिले नै आफ्नो पक्षमा सुनिश्चित गर्न चाहन्छन्। यसै कारण त राष्ट्रपति कालपछि विद्याले नवीकरण गराइसकेको पार्टी सदस्यता सुरुमा ओलीले एकाएक होल्ड गराइदिए। ओलीले सदस्यता रोक्दा जसरी एमालेको ठूलो पंक्ति बोलेन, अहिले सदस्यता फर्काउँदा उसै गरी त्यो पंक्ति बोलेको छैन। यसबीचमा ओलीलाई विद्याले गुन्डुमा दुईपल्ट अनि त्रिवी शिक्षण अस्पतालमा दुईपल्ट भेटेकी छन्। चैत 1 र वैशाख 28 गते गुन्डुमा अनि चैत 16 र चैत 29 गते त्रिवी शिक्षण अस्पतालमा उनले भेट्दा सरकारले पछिल्लोपल्ट ओलीमाथि जेन्जी आन्दोलनको दमनको अभियोग लगाउँदै थुनेको थियो। यी भेट त्यस्तो समयमा भएका छन् जुन बेला ओलीमाथि पार्टीको सचिवालय बैठक राखेर चुनावी भीषण हारको समीक्षा गर्न र नेतृत्वबाट बिदा लिन दबाब परेको छ। पार्टीमा नेताहरूको एउटा पंक्ति अब पुस्तान्तरणको पक्षमा अगाडि बढेको छ। ओली, विद्या, ईश्वर पोखरेल वा त्यो पुस्ताबाट अब हुँदैन, नयाँमा जानुपर्छ भनिरहेको छ। तर आज विद्यालय सदस्यता फुकाउने ओलीको निर्णयबाट तीनवटा सन्देश स्पष्ट गएका छन्। एक, ओलीले चाहे भने कुनै पनि व्यक्तिलाई लुडोको लिस्नो चढाइदिन सक्छन् या सर्पको मुखमा राखेर किची पिची पारिदिन सक्छन्। दुई, ओली कुनै पनि हालतमा आफ्नो राजनीतिक औचित्य साबित गरिराख्न चाहन्छन्। तीन, एमालेमा कार्यकर्ताले चाहे पनि नेतृत्व पुनर्गठन र रूपान्तरणको पक्षमा फिटिक्कै छैन। पार्टीमा ठोस वैचारिक प्रस्थान बिन्दु नखोजी, साङ्गठनिक रूपान्तरणको प्रस्ताव नल्याई केवल ओलीको ठाउँमा विद्या राख्न चाहने पङ्क्तिलाई भने ओली विद्याको गठजोडले झस्काउने निश्चित छ। विगतमा सङ्कट परेका बेला आफ्नो प्रतिरक्षाको लागि मिल्ने गरेका ओली विद्या फेरि उसै गरी मिले भने एमालेमा त्यसको प्रतिक्रिया कस्तो उत्पन्न होला? अनि जेन्जी प्रदर्शन, नयाँ चुनावी मतादेशले फेरिएको राजनीतिक हावापानीमा एमालेको छवि चाहिँ कस्तो बनेर जाला? यो प्रश्नको जवाफ चाहिँ एमालेकै सदस्यहरूले खोज्नुपर्छ, अरूले खोजेर त के हुन्थ्यो। तर यति चाहिँ भन्न सकिन्छ, पूर्व राष्ट्रपतिको पार्टी राजनीतिमा आगमनले नेपालमा अझै पनि लोकतन्त्रप्रतिको प्रतिबद्धता औपचारिक अर्थमा बढी छ भन्ने देखाउँछ। 7 दशकको अभ्यासले पनि हाम्रा पार्टीहरूलाई लोकतन्त्रको शब्द त कण्ठ गरायो, तर मर्म चाहिँ आत्मसात गराउन बाँकी रहेछ भन्ने देखायो। मदन भण्डारी बाँचिरहेका भए सायद आँखा छोप्ने थिए यसबेला र मुटुमाथि ढुङ्गा राखेर सायद भन्ने थिए, शीतल निवासमा बसिसकेपछि पार्टी कार्यालयतिर आँखा नचम्काइयोस्, गोडा नलम्काइयोस्। तर एमाले वैचारिक रूपमा यस्तो निर्जीव बन्ने क्रममा छ कि यसलाई मदन भण्डारीका मान्यताहरूको छु मतलब।